मुलुकको समग्र विकासको सबैभन्दा भरपर्दो माध्यम हुन् स्थानीय तहहरू। स्थानीय तहहरूले जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेर सहभागितामूलक योजना तर्जुमा प्रक्रियामा अवलम्बन गरी योजना तर्जुमा गर्नु र आम नागरिकहरूको आवश्यकता चाहना अनुसारको नागरिक मैत्री सेवा प्रवाह गर्दै आइरहेका छन्। स्थानीय तहहरूले विकास निर्माणका अलावा सामाजिक परिचालन, चेतना जागरण र आय आर्जनका कार्यक्रम मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आएका छन्। प्रदेश नम्बर 7 अन्तर्गत कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका कञ्चनपुर जिल्लाकै जेठो नगरपालिका हो। विक्रम सम्वत 2034 सालमा स्थापना भएको यस नगरपालिकामा 19 वडा रहेका छन्। भीमदत्त नगरपालिकाको वडा नम्बर 4 क्षेत्रलाई समृद्ध र विकासले सुसम्पन्न बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ भीमदत्त नगरपालिकाको 4 नम्बर वडा कार्यालय। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरसभा र नगर कार्यपालिकाबाट पारित ऐन, नियमावली, निर्देशिका र कार्यविधि अनुसार यस वडा कार्यालयले काम गर्दै आइरहेको छ। आम नगरवासीहरूको सर्वोपरि हितमा वडाको समग्र विकासका गतिविधिहरू अगाडि बढाउँदै आएको छ यस भीमदत्त नगरपालिका 4 नम्बर वडा कार्यालय।
2074को ऐनको बारेमा हामीले त्यो ऐन पढेका छौँ। त्यही अनुसार आफ्नो अधिकार प्रयोग गरेर काम गरिराखेका छौँ अहिले त्यही ऐनको आधारमा। यसमा 26-28वटा सिफारिसहरू छन्। जसरी अब तपाईँको मृत्यु, जन्म, अनि यो नाता प्रमाणित, अनि मालपोतमा रसिद, के अरे राजीनामाको, यसै यसै गरेर बिजुलीको सिफारिस, यस्तै धेरै जसो कामहरू, पसलको सिफारिस, कुनै फर्म दर्ता, कुनै फर्म खारेज, अनि यस्ता किसिमका 26वटा नाता प्रमाणित, नागरिकताको सिफारिस जिल्ला प्रशासनलाई, यस्तै वृद्धको चाहिँ सामाजिक सुरक्षा भत्ता सम्बन्धी कार्ड, यो सब अहिले वडामा दिया हुनाले वडाबाट त्यो काम गरिराखेका छौँ। जनता पनि सहभागी गराए। मेरो कार्य समितिका चारजना सदस्य राखेर, सचिव सहित राखेर, अनि जनतासँग सरसल्लाह लिएर अनि हामीले माइनटको निर्णय गरेर अनि त्यहाँ दिएका छौँ। नयाँ सडक खोल्ने काम 1 किलोमिटर जति भएको छ, 6-7 सडक नयाँ खोलेका छौँ। अनि पिच त अहिले 2-3 किलोमिटर होला, 3 किलोमिटर लगभग। केही पुरानो हाम्रो जसरी परिषदमा पहिला सर्वदलीय, सर्वपक्षीय हाम्रो परिषदबाट पास भया, जो किताबमा पास भया थियो, त्यसलाई चेन्ज नगर्ने गरी, त्यसलाई यथावत रहन दिएर अनि जो नयाँ बाँडफाँडमा 40 लाख दिया हो, त्यो 40 लाखमा जनताको सहभागी सोधपुछ गरेर जहाँ अति आवश्यकता छ, जहाँ अधुरा कामहरू छन्, तिनलाई पूर्ण गर्न को लागि हामीले बैठकबाट निर्णय गरेर अगाडि बढाएका छौँ।
यस वडा कार्यालयले पूर्वाधार तथा सामाजिक विकासको क्षेत्रमा गरेका कामहरू निकै प्रभावकारी र नतिजामुखी देखिएका छन्।
सीमित स्रोत साधनलाई अत्याधिक उपयोगी बनाई विभिन्न आवश्यकतालाई सम्बोधन गर्न सक्ने गरी योजनाको प्राथमिकीकरण गरी योजना तर्जुमा गर्दै आएको छ यस वडा कार्यालयले। यस वडा कार्यालयले छोटो समयमा नै 7वटा बाटो निर्माण गरेको छ भने झण्डै 4 किलोमिटर सडकमा कालोपत्रे समेत गरेको छ। वडा कार्यालयले केही बाटोहरूमा ग्राभेलिङ गर्ने कार्यलाई पनि प्राथमिकतामा राखेको छ। वडाका समस्याहरू पहिचान गरी समस्याहरू समाधानका लागि सरोकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढ्दै आएको छ यस 4 नम्बर वडा कार्यालय। वडामा सडक, स्वास्थ्य, विद्युत, खानेपानी, शिक्षा, कृषि विकास, पशुपक्षी विकास लगायतको विकासमा प्रभावकारी कामहरू गर्दै आइरहेको छ यस वडा कार्यालयले।
मेरो जो वडाबाट मैले छुट्याएको 40 लाख त सम्पूर्णै हुन्छ। म त्यसमा अझ थप चाहन लाग्छु, थप पैसा पायो भने म थप पनि गर्न सक्छु। किनकि अब मलाई पहिला पनि राजनीतिक दलमा त्यहाँ नेपाली काङ्ग्रेसबाट दलको प्रतिनिधि भएर गया हुनाले मलाई केही पुरानो अनुभव छ। अनुभव भया हुनाले मैले चाहिँ जम्मै काम चाहिँ ठेकापट्टाबाट गराएँ, कोटेसन अनि यो उपभोक्ता एउटै त्यही त्यहाँनिर म गर्छु भनेर त्यहाँनिर एउटा 3 लाखको मात्रै हो। अनि ग्राभेलमा पनि जम्मा मैले 2 लाख मात्रै छुट्याएको थिएँ। अब त्यो 2 लाख त्यही नगरपालिकामा टिप्पर आइसकेका छन्, त्यसमा तेल हालेर पुरा वडा ग्राभेल बिनाको काहीँ राख्ने छैन, म सब ग्राभेल गरिदिन्छु। 1 इन्ची पनि यो ग्राभेल भएन भन्नु काहीँ राख्ने छैन। र अरू चाहिँ जो पिच अब ठेका भएको छ मेरो 40 लाख मध्ये 30 लाखको पिच हो, काम सुरु गरिसकेको छ। निर्माण व्यवसायहरूले काम सम्पन्न हुन्छ। सानोतिनो छ काहीँ अब 1-1.5 लाख रुपियाँ त्यो भगतपुरको नाला सफाइमा राखेको छु, त्यो भ्याकुममा तेल हालेर काम गर्ने। उसले म यो एकदम द्रुतका साथ एकदम अगाडि बढिराखेको छु र यो छुट्टिया बजेट एकदम म समयमै सम्पन्न गर्छु। न सन्तुष्टै छौँ। मैले कर्मचारी भने एउटै खालि कार्यालय सहयोगी राखेको हो, अरू पुराना कर्मचारी छन्, मैले बढी कर्मचारी राखेको छैन, खालि एकजना कार्यालय सहयोगी मात्रै राखेको छु। सङ्घ संस्था भन्नाले यो सहरी विकास कैलालीको तिनले तल यताउता गरिदियो। 4 नम्बर वडाको दुईवटा सडक र यो तेर्सो नाली जो अहिले हामी हेरेर आयौँ पुरानो फिल्म हलदेखि दक्षिण, अनि त्यहाँ म गएर अनि डी साहबसँग कुरा गरेर रमेश लेखकबाट फोन गराउन लगाएर डी साहबलाई, डी साहबले पनि भन्या मानिदिनु भयो, उहाँलाई पनि धन्यवाद छ। उहाँ त धनगढी बस्नुहुन्छ सहरी विकासको डी साहब, उहाँले चाहिँ मानिदिनु भयो, पूर्व मन्त्री रमेश लेखकजीले पनि भनिदिनु भयो। र अनि यो 3 सडक अहिले फेरि पुनः त्यो सङ्घ तिनै मार्फत काम गराउँदैछु। त्यो त वडा अध्यक्षको माथि निहित रहन्छ। राम्रो वडा अध्यक्ष भयो भने सिंहदरबारको अधिकार वडामा आएकै छ। अब कामै नगरिदिने, अब यताउता गर्ने, अब पैसाको लोभ लालचमा फस्ने त्यस्तो वडा अध्यक्ष भयो भने त्यो सिंहदरबारको अब भ्रष्टाचार वडामा पनि हुनसक्छ। अनि सिंहदरबारको अधिकार वडामा पनि जनतालाई महसुस हुन सक्छ।
जनताको चाहना र आवश्यकतालाई पहिचान गरी योजना तर्जुमा गर्दै आइरहेको छ यस वडा कार्यालयले। नागरिकहरूको विकासप्रतिको अपेक्षालाई उत्साहजनक सहभागितात्मक विकास प्रक्रियाको मार्गमा लैजान सकिएमा विकासले तीव्र गति लिन सक्दछ नै। वडावासीलाई विभिन्न योजना, नीति तथा कार्यक्रमहरूको छनौटदेखि कार्यान्वयन, अनुगमन, मूल्याङ्कनका हरेक चरणहरूमा बढीभन्दा बढी सबै वर्ग र क्षेत्रको प्रतिनिधित्व हुने गरी सर्वदलीय सर्वपक्षीय माध्यमबाट सहभागितात्मक पद्धतिको सिद्धान्तलाई यस वडा कार्यालयले पूर्ण रूपमा अवलम्बन गर्दै आइरहेको छ।
मैले त बैंक मार्फतै दिने गरेको छु। जो सामाजिक सुरक्षा भत्ता बैंक मार्फत बैंकको खातामा सुरक्षाको भत्ता हालिदिएको छु र त्यहीँबाट बुझ्छन् उनीहरू। वडामा त दिएको छैन। अब 4 नम्बर वडा पो यहीँनिर बैंक छ, या बैंक टाढा भए त जसरी अरू टाढा वडावालाले त वहीँ बैंक लगे पनि हुन्छ, या एक दिन त्यहीँ पठाएर पनि हामीले जसरी 6मा अस्ति वितरण गर्यो, त्यसरी टाढाको वडामा त बैंकले गएर वितरण गरिदिने हो। मेरो त अब वडामा बैंकै बैंक छ नि, यहीँबाट भइहाल्छ वडाबाट। सबै वडाभन्दा बढी हुन्छ। अब यकिन मैले जोडेको छैन। अनि राजस्व राम्रै हुन्छ 4 नम्बरमा। म त त्यहीँ नगरपालिकाको खातामा जम्मा गराउँछु। मेरो अफिस अहिले त्यहीँ राखेको छु, वडा कार्यालय। अनि त्यहाँ सिफारिस सिफारिस गर्यो, ल त्यहाँ रसिद काटेर आऊ, अनि म यहाँ सिफारिस गर्छु भन्छु। कम्प्युटरबाट हाम्रो नगरपालिकाको राजस्व खातामा एक जान्छन्, काटेर ल्याउँछन्, रसिद ल्याएपछि अनि म सिफारिस गरिदिन्छु। अब त्यो नगरपालिका वहीँ जान्छ खातामा सब पैसा। मैले आफूले रसिद काट्ने गरेको छैन। राजस्व बढाउन लागि करको दायरा बढाउनु पर्छ मेरो। किन भनेपछि जसले कर तिर्या छ, तिर्या तिर्यै छ, जो रया छ त्यो रया रहेछ। अब वडामा एउटा चाहिँ कर समिति गठन गरेर एकजना सदस्य उसमा यिनको डाटा लिएर जसले तिर्या छैन उनलाई करको दायरामा ल्याउने मेरो इच्छा छ। अब त्यो गर्छु म। चौपायाको लगत लिएको छु, वडावासीको लगत लिएको छु, फारम मेरो वडा कार्यालयमा कम्प्युटरमै नेटमा हालिदिएको छु। अब वडामा अब कार्यक्रम त नगरपालिकाबाटै गराउँछौँ हामी। अब वडामा आया पैसा पनि नगरपालिकामै हो। अब त्यो लागेका छौँ हामी। अब दलित, जनजाति, आदिवासी अनि महिला कार्यक्रम सुरु केही हाम्रो त्यो सिप विकासले दिएको छ, केही घरेलुबाट आएको छ, 10 प्रोग्राम घरेलुबाट आएको छ। अनि केही 10-15 प्रोग्राम सिप विकासबाट आएको छ। त्यो वडा वडामा जहाँ पहुँच, जहाँ एकदमै निम्न स्तरका छन्, त्यहाँ सिप सिकाउने अनि तिनीहरू चाहिँ बुद्धि विकासको लागि त्यहाँ पठाउँछौँ। तालिम दिया छ, एक दुई तीनचोटि क्षमता विकास अध्यक्षहरूलाई तालिम र यो नगरपालिकाबाट जो यो नगरपालिकामा यो सदस्यहरू जो पछि चुनिएका थिए नगरपालिका सदस्य, तिनलाई र 1900 वडा र 8, 1900 र 8 कति हो, 2700 जनालाई र नगरपालिकाले दुई तीनचोटि चाहिँ हामीलाई तालिम दिएको छ, सिकाएको।
यस वडा कार्यालयले छिटो, छरितो, प्रभावकारी, पारदर्शी र सहज ढङ्गबाट सेवा प्रदान गर्न कटिबद्ध रहेको छ। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आएको छ यस वडा कार्यालयले।
पत्रिकामा पनि दिएको छु, अनि एफएमबाट पनि दिएको छु, गरिराखेको छु।
यो सुविधा छ, यो छ, यस्तो छ, उस्तो छ भनेर लागे। नगरपालिकाले पनि सहयोग गर्नुपर्छ र हामीले आफै माग माग्ने हो, नगरपालिका गर्ने हो, यस्तो गर्छौँ उस्तो गर्छौँ। अब मेयर उपमेयरको त खालि बैठकमा छ र अरू जम्मै वडाले गर्ने कारोबार छ। उनीहरू त जहिले दिन बैठक बस्यो, केही ठुलो निर्णय गर्नु पर्यो, अनि त्यसमा मात्रै मेयर उपमेयरको। वडा अध्यक्षको बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म, 4:30 बजे आए पनि फोन गर्छन्, मेरो यो काम रहिहाल्यो, म भोलि बसमा बिहान 6 बजे जाने हो, अहिले आउनु पर्यो भन्छन्। हामीले वडा छाड्नै मिल्दैन। भौतिक त अब के छ, नगरपालिका माग माग्ने हो, माग मागेर हामीले गर्ने हो, नगरपालिकाबाट माग मागेर गर्ने। अब मेरो विचारमा सन्तुष्टै छन् जस्तो लाग्छ। अब 8-9 महिना भयो चुनाव भयो, अब एकदमै कायापलट त हुने होइन। म 5 वर्षमा सबैलाई खुसी बनाउँछु। मेरा वडावासी विद्युत, पानी र सडक मेरो पहिलो दायित्व हो। म 5 वर्षमा त्यो सम्पन्न गर्छु।
छाडा चौपायाको समस्या रहेको छ यस 4 नम्बर ओडामा पनि। यसको व्यवस्थापनका लागि यस ओडा कार्यालयले पहल गर्दै आएको छ। छाडा चौपाया व्यवस्थापनका लागि भीमदत्त नगरपालिकाले भौतिक संरचना निर्माण गरेको छ। चाँडै नै छाडा चौपायाको व्यवस्थापनका लागि कटिबद्ध रहेको छ यस ओडा कार्यालय।
यो छाडा चौपायाको लागि हामीले पहल गरिराखेका छौँ। अब 2-3 वडाको एक ठाउँमा हामीले त्यहाँ माथि यो बारकुण्डा भन्ने ठाउँमा बनाएका छौँ, होइन, बनाउन लागेका छौँ। उसरी अब बढीको लागि वडा नम्बर 19 मा तारबाड घर सब तयार भइसकेका हुनाले अब त्यहाँ लैजान्छौँ। यहाँ जो बजारमा छाडेका चौपायाहरू छन् तिनीहरूलाई अब त्यहाँ लैजाने बाखटा अब तयार, लगभग तयार हुन लाग्छ। अब 10-15 दिनमा सम्पन्न होला।
स्थानीय तहहरू लोकतन्त्र र सुशासनलाई जनस्तरसम्म पुर्याउने संस्थागत संयन्त्र हुन्। सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी योजना तर्जुमा गर्नु तथा आम नागरिकहरूको आवश्यकता चाहना अनुसारको नागरिक मैत्री सेवा प्रवाह गर्नु स्थानीय तहहरूको कर्तव्य हो। यिनै स्थानीय तहहरूमध्ये भीमदत्त नगरपालिकाको 4 नम्बर ओडा कार्यालय स्थानीय जनताको आवश्यकता चाहना अनुसार विकासलाई गति दिँदै आएको छ। यस ओडा कार्यालयले विभिन्न योजना तथा कार्यक्रमहरू प्रभावकारी, मितव्ययी, उत्तरदायी र पारदर्शी रूपमा सञ्चालन गर्दै आइरहेको छ।
पहल गरेका छु, पत्रिकामा दुईचोटि निकाले, एफएममा फुकाए, मसँग पत्रिका छ, त्यहाँ आएका छन्। त्यो हेर्ने त म त झस्याम्म भएँ। मैले यो के सम्झौता हो? सम्झौता होइन त्यो। त्यो जतिखेर पनि तोड्नु पाइन्छ, त्यो सम्झौता मानिँदैन त्यसलाई। त्यो माइनटमा पनि छ कि छैन, त्यो म विश्वास लाग्दैन माइनटमा होला भनेर। एउटा नेपाल सरकारले तोकेको हो कर्मचारी अध्यक्ष, उहीसँग दुईजना मन्त्रालयले तोकिदिन्छ सदस्य, तीनजना, पाँचजना एउटा मनोनित हुन्छ, छजना, एकजना सिडिओ हुन्छ, सात, एकजना नेपाल सरकारको सदस्य सचिव हुन्छ। जबसम्म नेपाल सरकारको सदस्य सचिवले त्यो माइनटमा दस्तखत गर्दैन, जबसम्म सिडिओले त्यसमा माइनटमा दस्तखत गर्दैन, त्यो अवैधानिक हुन्छ, त्यो मान्यता हुँदैन। अध्यक्ष र तीनजना सदस्यले बहुमतबाट पास गरे यो जग्गा तपाईँ लिनुहोला भनेर कहाँबाट लिन पाइन्छ त्यसरी? त्यो सार्वजनिक सम्पत्ति। वडावासीलाई म के भन्न चाहन्छु भने मलाई भोट दिएर उहाँले जिताउनु भयो। कहाँनिर के मार्का पर्छ, कहाँनिर के मेरो म मान्छे हुँ, भगवान् त होइन, मेरो पनि केही कमी कमजोरी हुनसक्छ। तपाईँको यसलाई कमी कमजोरी छ, यसलाई सुधार्नुहोस्, होइन। यहाँनिर एकदमै अब तुरुन्तै काम गर्नुपर्ने छ, यहाँनिर गर्नुहोस् भने उहाँले भोट दिनुभयो, मलाई जिताउनु भयो, उहाँलाई धन्यवाद छ। र जसरी भोट दिएर मलाई उहाँले जिताउनु भयो, त्यसरी मलाई सुझाव दिएर वडाको एकदमै मेन काम, हित हुने काम गरिदिनु हुने भनेर सम्पूर्ण 4 नम्बरका वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सुझाव सल्लाह दिनुहोला भन्छु म उहाँहरूलाई।
सन्तुलित विकासका कार्ययोजना सहित अगाडि बढेको छ यस भीमदत्त नगरपालिकाको 4 नम्बर वडा कार्यालय। व्यवस्थित वडाका लागि उचित र उपयुक्त योजना पद्धति अवलम्बन गर्दै आएको छ यस वडाले। आगामी दिनमा भीमदत्त नगरपालिकाको 4 नम्बर वडालाई सबल, सक्षम र विकसित गर्न यस भीमदत्त नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयले सफलता हासिल गरोस्।